अहिले हामी चाहिँ यहाँ कामतिनको एउटा कुनामा छौँ। ताइलामचुङ रिजर्भरतिर जाने बाटो खोज्दै खोज्दै यहाँ आइपुग्यो। बाटो पनि भेट्यो लक्किली। जस खोज्दा खोज्दा गएर ठ्याक्क सही ठाउँमा आइएछ। अब यसलाई नै फलो गर्दै जाने। कामतिनै हो नि होइन यो?
कामतिनै।
कामतिन के पो भन्थ्यो? पोइ हो, पोइ हो कि पाक्योङ?
पाख्याङ हो।
पाह्योङ। ठ्याक्कै नेपाल। रेल त आउनु त आउँदैछ, तर साह्रै ढिलो आयो है।
स्पिड त आयो नि त।
यो फुल पानी उ गरेर राखेको छ नि त। होइ पो कि पोइ हो पो यो ड्यामको नाम? आमा कस्तो राम्रो यार।
होइ पोइ।
वा, फर्स्ट टाइम आयो यहाँनिर चाहिँ।
फुलको थुङ्गा फेवा तालमा डुङ्गा सालै जो। मायालु तिमी टाढा भइदिनाले छातीमा पीर बोकी हाँसेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ।
बाबा साँच्चै राम्रो यार। आमामामा। हैट, के सुन्दर ठाउँ हो। हो दाइ, भोलि त यहाँ आउनुपर्छ हौ दाइ। भोलि यहाँ आउने मजाले खानासाना यतै बनाएर खाने, भोलि फेरि आउने।
ल भोलि यता भात भोलि चाहिँ यो चाहिँ स्योरै ल।
ल यहीँ आएर बस्ने।
तल एक दुई पिस मासु पोलेर तल खाने, अघिको ठाउँमा, त्यहाँबाट फेरि यता।
अँ अँ साँच्चै राम्रो रहेछ यार।
असाध्यै राम्रो।
हैट
This is too beautiful place to
हैट, मालिङ्गो घारी त अनि किसिमै रहेछ त हौ।
राम्रो राम्रो साँच्चै साह्रै राम्रो ठाउँ।
हैट, अचानक आइपुग्यो यार, फर्स्ट टाइम बाटो यात्रा गरियो।
स्वर्गकै टुक्रो हो के हो भाइ यार यो त।
हो, साँच्चै राम्रो यार।
स्वर्ग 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 भन्छन् सबैले, तर वास्तविक स्वर्ग त यो पो हो जस्तो लाग्यो मलाई। के कसो
अब यहाँ खास आफ्नो आँखाले जुन कुरा देखिएको छ त्यो भिडियोमा कैद गर्न सकिँदैन र मात्रै, नत्र यो आमा
हो? सकिँदैन। ल हेर्नुहोस् त, यहाँ फेरि प्राकृतिकै छलैछ, ढुङ्गाकै छैन त यार।
ढुङ्गाकै पर्छ त होइन, फेरि
ल हो नि त, पक्का ढुङ्गैको।
पक्कै ढुङ्गैको हो नि सियो, यो त ढुङ्गामाथि ढुङ्गा राखेको रहेछ।
मनुष्यहरूको चमत्कार हेर्दाखेरि सकिएको छैन।
मान्छे
अटकलले गरेकोमा वाह वाह गरेर त्यसलाई खण्डन र विखण्डन गर्नु बाहेक त जानेकै छैन त हामीले।
त्योभन्दा त केही गर्नै सकिएन।
के पो हो भने यो के हुँदैछ हाम्रो दिमागलाई त अलिकति हामीले त युटिलाइज गर्नु त सकिएको छैन जस्तो पो लाग्दैछ है मलाई। के कसो हो,
छैन छैन है, छैन।
खण्डन र विखण्डन बाहेक त हाम्रो त कुरै छैन। ल हेर, अब यो रुखको यति सो छ, यो हिँडेर गएर सहरको बिचमा त बाटोमा रोडमा गएर यसो ठिङ्गिटिङ्ग उभिदियो भने मान्छे अब त्यस्तो मरुभूमि हिँडिरहेछ, त्यसको अगाडि अगाडि गएर यो हिँडिदिने हो भने यो रुख कति शीतल प्राप्त आनन्द महसुस हुन्छ।
आम्मामा कस्तो दामी हो यो।
ल हेर्नुहोस् त संसार कति
है, यता आउनुहोस् हौ एकछिन,
ओ चिप्लेर झर्छ।
झर्दैन।
सर्प अघि देख्यो नि त, त्यो सर्प त यता पो आइपुग्यो भने। Right left
कताबाट जाउँ हो? एउटै होला बाटो, के हो?
यो त ऊ होला साइक्लिङ गरेको
उतैपट्टि जाउँ, साइक्लिङको यो भर्खरै खनेको बाटो रहेछ। यसपालिको दसैँमा खनेको जस्तो छ त यो बाटो त नि यार।
हो। ससुरीले ससुराली जानुपर्ने, बाढी पहिरोले बाटो बिगाऱ्यो भाइ, त्यही भएर बाटो नयाँ खनेर बल्ल बल्ल कुखुराको पिला ए सुँगुरको पिला लिएर ससुराल गइयो नि।
यसपालि
बाटो यही हो।
त्यो बाटो भेटियो तलको अहिलेको।
भेटिगयो
यही बाटो उताबाट आएको यो होइन र?
हो त्यही।
यताबाट आएको ठिक पनि, उताबाट गएको अहिले कहाँ घुमेर घुमेर अनि कस्तो राम्रो हो यार यो ठाउँ, के हो आमा। चौतारी, एउटा चौतारीको कमी रहेछ यहाँनिर।
यहाँको चौतारी एउटा है।
हो,
यस्तो फेरि हावा यस्तो राम्रो।
यो साइकलको
ढुङ्गा खोपेको रहेछ अनि होइन।
हाम्रो गाउँमा थियो एउटा गोरु डुबे भन्ने त हो, गोरु डुबेर मरेको छ कि पहिला खसेर। आम्मा
होइन डोरी किन बाँधेको त?
खोइ